स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। Hi guys, hi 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 guys, स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा।
Hi guys, स्वागत छ तपाईँलाई मेरो भिडियोमा।
हामीले चाहिँ बोलेर भिडियो गराउने प्र्याक्टिस गर्दैछौँ।
बोलेर भिडियो प्र्याक्टिस गर्दैछु।
हामीले बोल्नु कस्तो हाँसेछ साथीहरू, अब के भन्ने थाहा छैन। क्यामेरा खोल्दा बित्तिकै हामीलाई बोल्ने आउन साथीहरू। अबदेखि यसरी बोल्ने प्र्याक्टिस गर्दैछु क्या म।
हजुर, मेरो मम्मी प्र्याक्टिस
हामीले चाहिँ प्र्याक्टिस
गर्दा त हाँसो लाग्छ त बोल्लाई।
हजुर। अनि साथीहरू के छ हालखबर तपाईँहरूको?
ठिक छ कि छैन?
हामीलाई नि बोल्न सिकाइदिनु होला साथीहरू, हामीलाई चाहिँ बोल्नै आएन।
बोल्न नआउँदैन, मलाई आउँछ।
अर्को आयो फेरि,
ए अर्को बोल्न आयो।
भिडियो बनाउनै दिँदैन क्या हामीलाई।
एकपल्ट चौचौ खाएको, म्यागी नै खाएको।
के अरे यस्तो क्यामेरा खोल्यो भने बोल्न आउन क्या हामीलाई। क्यामेरा पछि चाहिँ बोल्न आउँछ। जस्तो क्यामेरा टक्क लगाएर खोल्यो भने हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा भनेर क्यामेरा खोल्यो अर्को बोल्न आउन हामीलाई। गाइस होइन, हामी सिक्दैछौँ, प्र्याक्टिस गर्दैछौँ। अनि practice make a man perfect भन्छन्, त्यही भएर हामीले यहाँ प्र्याक्टिस गर्दैछौँ। अबदेखि हामी यसरी बोल्ने प्रयास गर्छौँ, प्रयास प्रयास प्रयास, एकदम बोल्न सिक्न परेछ, बोल्न सिक्न परेछ।
म फेरि बोलेर भिडियो बनाएर मजबेरी र मम्मीले त झन् आइ भन्नुहुन्छ त त्यो जागिर लगाइरहेको।
त्यो मैले भिडियो नगराउने बेला चाहिँ उसले भिडियो गराउनु हुन्छ, अनि मैले अनि उसले फेरि नगराउनु हुन्छ। अनिखेरि अनि दुईजनालाई भिडियो गराउनु मन लाग्यो बेला फेरि यो काले रोयो, काले ब्याकग्राउन्ड छ, यो फेरि आएर रोइहाल्छ, यो आएर फेरि रोइहाल्छ। अनि हामीलाई भिडियो गराउनु दिन्न साथीहरू।
अनि बोल्न पाइनु।
कस्तो लाग्यो साथीहरू हामी बोलेको? स्क्रिप्ट छैन, हामी चाहिँ लेखेर बोलेको होइन।
बाई बाई साथीहरू।
के अरे भिडियोमा कसरी बोल्ने भन्दाखेरि कसै कसैले लेखेर के अरे लेखेर बोल्ने, लेखेको हेरेर बोल्ने गर्नुहुन्थ्यो। तर मैले
तर त आलुको नाम आउँदैन नि त यसलाई।
के र आलुको नाम भन्ने, आलु का चालु बेटा कहाँ गए थिए,
कहाँ गए थे बैंगन के तो के सो रही थी, बैंगनले लाता मारा रहे थे, मम्मीले पास हाँस रहे थे।
हा हा हा।
मम्मी आलुलाई उसको मम्मीले प्यार गरेर के हाँस्छ के गरेर हाँस्छ।
निकाले फेरि क्यामेरामा देखिन मान्दैन क्या। अनि फेरि यहाँ
हामी हाँसेपछि ऊ हाँस्छ नि मम्मी।
यस्तो उचाल्यो न त ठैठै पर्छ। अहिले चाहिँ यो मुखमा माटो लाग्छ, त्यही भएर मैले यसलाई क्यामेरामा।
लाग्छ क्या त्यो हिरो लुलाको है।
बाई गाइस, अबदेखि हामी यसरी बोल्ने प्रयास गर्दैछौँ।
Bye bye
Thank you so much guys for watching my video.
bye bye, नमस्ते।
दिल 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 तपाईँहरूलाई दिल। अनि साथीहरू सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने
म तपाईँभन्दा चाहिँ लाइक एन्ड सब्सक्राइब च्यानल दुई तिनवटा गरिदिनु होला।
सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुभन्दा बरु कमेन्ट गर्नु होला। मलाई फेरि थाहा छैन क्या यो सब्सक्राइब गरेको कहाँबाट हेर्छ भने मैले यो सेटिङ भेटाएको छैन, मैले लेखेको छैन, त्यही भएर
मम्मी युट्युबबाट आउँछ, युट्युबबाट भगवान्लाई नि एक लाइन गरिदिनु र मम्मीलाई नि एक लाइन त बन्द गरिदिनु होला। बन्द होइन,
सब्सक्राइब गरिदिनु होला।
माथि हाल्नुहुन्छ भने त न त भुतले खाउँछ, बुझ्नुभयो?
त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब नगरेपछि तपाईँहरूलाई भुतले खान्छ।
भुतले माकुरा अरे।
Okay guys, bye guys,
I love you.
love you guys.
हाम्रो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु।
अनि भनिदिनु होला साथीहरू हामी कस्तो बोलेछौँ।
सुन्दर भनेको मेरो मम्मी
मेरो छोरी सुन्दर।
कति राम्रो देखिँदाखेरि। I love you.
हामी आमा छोरीमा को मनपर्छ गाइजहरू तपाईँहरूलाई?
आमा छोरा भन्दा छोराको छोरा चाहियो, आमाको आमा चाहियो अरे।
हामी आमा छोरीमा को मनपर्छ तपाईँहरूलाई गाइज?
छोरा चाहियो।
गाइज।
छोरा चाहियो भने लाइक गरिदिनुलाई, छोरी अघि मम्मी
मम्मी चाहियो भने कमेन्ट गरिदिनु होला, अनि छोरी चाहियो भने फेरि सब्सक्राइब गरिदिनु होला।
मेरो मम्मीको दाँत त चल्लो छ त राम्रो।
गाइज, मेरो जस्तो दाँत गराउन चाहनुहुन्छ भने फेरि सब्सक्राइब गर्नु होला।
मेरो मम्मीको दाँत जस्तो त कोहीले बनाउँछ र, कोही पनि बनाउन्न।
उहाँ छोरा चाहिँ म आमा छोरीले चाहिँ भिडियो गराउनु परेछ गाइज।
कसले कसले कसले
Bye guys.
गरेको।
सो हाई गाइज, हामी चाहिँ उता बोल्ने प्र्याक्टिस गरेको थियौँ। अनि के अरे बोलेको त कस्तो त्यो मोबाइलको साउन्ड के भएछ, मेरो मोबाइलमा त्यस्तै हुन्छ भाइ, के अरे माइक छैन के बोल्ने, अनि फेरि ए यतिकै बोल्दा कति बेला साउन्ड आउँछ, कति बेला आउन्न, कति बेला साह्रो आउँछ, कति बेला सन्चै आउँछ। एकजना बोल्यो भने डबल भोइसले कामै गर्दैन क्या। अनि त्यहाँ हामी चाहिँ के काने बोलेछौँ भनेर मक्ख परेको, पछि सुन्दा त त्यसमा त भोइस चाहिँ खासै राम्रो नै नआएर रहेछ, कस्तो झ्याउ लाग्यो मलाई। अनि त्यही भएर म त्यस्तै नै हाल्दैछु, सुन्न त सुन्नेछ तर सानो सुन्नेछ क्या, हामीले जति सोचेछौँ त्यति चाहिँ सुन्ने छैन। अब तिमी अलिअलि हावा लागेको थियो, अनि फेरि तिमी कुखुरा कराउने, अनि तिमी फेरि यो मेरो नानीले फेरि अर्को सानो नानीले फेरि त्यो ऊ बजाएको थियो, के अरे थाल बजाएको थियो, त्यही भएर त आवाज त उतातिर गएछ नि, यता हामी बोलेको चाहिँ खास राम्रोसँग सुनेकै थिएन क्या। आज चाहिँ मैले यो मेरो मसिनो चल्लाहरू छरिदिएको, के अरे कति टोरेको टोरेको गर्ने र भनेर छरिदिएको, के अरे झन् हाम्रो भिडियो गराउनु बेला हामीलाई डिस्टर्ब गरेछ कि यो चल्लाको आवाज र यो कालेको आवाजले। हामीले चाहिँ साथीहरू यो खाजा खान लगाएको, धेरै समयपछि खायौँ भनौँ। अलि अस्ति चाहिँ मोमो खाएको, अनि फेरि अहिले अस्ति मोमो खाएको, हिजोसम्म खायौँ, अस्ति बनाएको मोमो। अनि त्यसपछि आज चाहिँ हामीले चाउचाउ खाएको। हामीलाई चाहिँ घर खासै चाउचाउ नखाऊ भन्ने गाल गर्नुहुन्छ, हामीले फेरि खाएको खाएको छौँ। खाजा खाने कुरै केही हुन्न, केही हुन्न भन्दा नि ट्याक्कै आँखा त दोकानतिरै जान्छ। अब सिलामहरू मकैहरू भुटेर खाइन्छ, भट्ट भुटेर खाइन्छ, रोटी हालेर खाइन्छ, फापरको कोदोको रोटी हालेर खाइन्छ। त्यो हामीलाई फेरि त्यतातिर आँखा लाग्दैन, हामीलाई त आँखा लाग्छ कि त्यही दोकानतिर। अनि त्यो दोकानको खाने बानी लागेर नि त खाजा के खाने भन्ने सोच्दा त दिमाग त दोकानतिर जान्छ हाम्रो साथीहरू। अनि खासै धेरै त खान्न खान त, त्यही पनि कहिले कसो खान्छौँ, त्यो खाएको बेला चाहिँ भिडियो गरिहाल्छौँ क्या हामीले फेरि। अनि साथीहरू म चाहिँ यहाँ दोकानमा जानु लागेको, के अरे चामल लिन जानु लागेको मैले, के अरे कनिका लिन जानु लागेको मैले। यस्तो कनिका मिसाएर जान पकाइदिउँ भनेर अन्त गएको त झन् छैन रे। अनि म चाहिँ रित्ती आएको। अनि साथीहरू यो चाहिँ हाम्रो गाउँमा फलेको गहुँ हो, गहुँ जौ खतरा राम्रो भएछ। कोही ठाउँ चाहिँ ढलेछ, यहाँ चाहिँ ढलेको छैन क्या, त्यो हाम्रो घरको तलतिर चाहिँ ढलेछ। अनि दोकाने साहुले चाहिँ यहाँ गुन्डी बुन्न लाउनु भएको रहेछ। मलाई चाहिँ यो गुन्डीको यो डोरी बाँध्न आउन्न, अनि फेरि यो डोरी बाँध्न सिकाइदिनु भनेर एकछिन हेरेर आएको क्या। मैले अर्को साल चाहिँ गुन्डी बुन्न छ मैले अहिले साल नानी सानो भएर बुनेन, पोहोर साल फेरि नानी पेटमा भएर बुनेन, परार नै बुनेन। मैले 4-5 साल, 3-4 साल चाहिँ मैले गुन्डी नै बुनेको छैन गाइजहरू। अब मैले आगोमा चाहिँ गुन्डी बुन्नु पर्नेछ। अनि गुन्डीमा चाहिँ यतातिर एक कसैले डोरी बाँध्छन्, कसैले फेरि यस्तो बेतेर हाल्छन्। मलाई चाहिँ डोरी बाटेर बाँध्न मन लागेको छ क्या गुन्डीमा। अनि अर्को बेथारेर हाल्न चाहिँ आउँछ, यो डोरी बाँध्न चाहिँ आउँदैन। त्यही भएर मैले डोरी बाँध्न सिकेको आन्टी थियौँ, अनि आन्टीले सिकाइदिनु भयो। हेरेर सजिलै जस्तो लाग्थ्यो, तर मलाई आउँछ कि आउन्न त्यो चाहिँ अर्को सालै थाहा हुन्छ। अनि साथीहरू औसली फल्न लाग्छ, यो चित्रो फल्न लाग्छ, चित्रो फुल फुलिसकेछ साथीहरू। ठ्याक्कै बर्खाको भाइब छ क्या हाम्रो गाउँतिर त। घाँसहरू पलाएर घर वरिपरि झारहरू पलाएर जिङ्ग्रिङ्ग भइसकेछ। अनि अब पानीहरू त हाम्रो घर छेउछाउमा त अब त आइरहेको छ। ठ्याक्कै भाइब्स चाहिँ बर्खाकै भइसकेछ साथीहरू। हाम्रोतिर चाहिँ बर्खा लाग्यो भने पनि हुन्छ गाइजहरू। यो चाहिँ हाम्रो गाउँदेखि, ए मेरो घरदेखि तल गाउँतिर जाने बाटो। यो चाहिँ हाम्रो फुपूको गोरु हो।
पसल चाहिँ यहाँ तल छ। अनि त्यही भएर मैले यस्तो जान्नेलाई भिडियो गराइदिएँ साथीहरू। म कस्तो तर्सेको भए यो ठ्याक्कै माथिबाट आउने थिएँ, सानो छ, म त सानो सर्प छ भनेको अबे गरेर मुटु त सिरिम गरेछ अरे। बाई।